नमस्कार, नेशनल गोल्ड टेलिभिजनको समाचार बुलेटिन न्युज अफ द डेमा स्वागत छ। म Sarala Adhikari. News of the day सुरु गरौं दिनभरका खबरहरूबाट। जिल्ला समन्वय समिति मकवानपुरको आर्थिक वर्ष 2079-80 को वार्षिक समीक्षा भएको छ। सोमबार हेटौँडामा भएको समीक्षा बैठकमा मकवानपुरका 10वटै स्थानीय तहले वार्षिक कार्यक्रमको कार्यपत्र प्रस्तुत गरेका थिए। प्रस्तुतिका क्रममा स्थानीय तहको साझा समस्या, नदीजन्य पदार्थ सम्बन्धी संघीय र प्रदेश कानून र स्थानीय तहमा निर्माण भएको कानून कार्यान्वयनको पाटोले उत्पन्न गरेको समस्याका विषय उठाइएको थियो। प्रस्तुतिपछि कार्यक्रमलाई सम्बोधन गर्दै बागमती प्रदेश आर्थिक मामिला तथा योजना मन्त्री बहादुर सिंह लामाले कानूनमा लेखिएका कुरा कहिलेकाहीँ व्यवहारिक नहुने बताउनुभयो। स्थानीय तहको मूल आम्दानीको स्रोत नदीजन्य पदार्थ ढुङ्गा, गिटी, बालुवा रहेको भन्दै उहाँले यसको विषयमा बनेको मापदण्ड पटक पटक विवादित हुने गरेको स्मरण गर्नुभयो।
स्थानीय तहको मूल आम्दानीका स्रोत भनेको दहत्तर बहत्तर नै हो र ढुङ्गा गिटी बालुवा नै हो। र ढुङ्गा गिटीका बालुवाको विषयमा हामीले मापदण्डहरू बनायौँ, ऐनहरू बनायौँ, जुन ऐन र मापदण्डको बीचमा कन्ट्रोभर्सीहरू पनि छ र एक आपसमा परिपक्व रूपमा नबनाइकन हामीले अनुसन्धान गरेनौँ र आफ्नो सोचबाट स्थानीय तहले हाम्रो अधिकार मात्रै हो, केन्द्रको हिसाबले भनेर चाहिँ हामी भन्दैछौँ र प्रदेशले होइन, हामीले बनाइसकेपछि हामीले चाहिँ त्यो चाहिँ यो चाहिँ बाँडफाँड कर बाँडफाँड चाहिँ गर्नुपर्छ भनेर चाहिँ जुन चाहिँ गरेको छ, त्यसै बिचमा अलिकति यसलाई कसरी समन्वयकारी गर्ने, कसरी आफ्नो क्षेत्रको विषयमा मै लडिरहने होइन, त्यसलाई चाहिँ व्यवहारिक रूपमा कसरी बनाउँदाखेरि ठिक हुन्छ र यसलाई अनुसन्धान र यसलाई कसरी गर्दाखेरि अब नियमन गर्ने विषयको नाममा पनि अर्कै ढङ्गबाट, व्यवहारिक ढङ्गबाट होइन, यो चाहिँ गरिहाल्नुपर्छ भन्ने एउटा प्रतिशोधको रूपमा अथवा यसलाई ठिक गर्नुपर्छ अथवा यो स्थानीय तहले चाहिँ यसले चाहिँ बढी लियो, हाम्रो स्थानीय तह कमजोर भने एक स्थानीय तह अर्को स्थानीय तहको बिचमा पनि लडाइँ भएको देखिन्छ। त्यसले गर्दाखेरि हामी बिचका अन्तर्द्वन्द्वहरूलाई कसरी समाधान गर्ने प्रमुख कुरा नै हो। त्यसले गर्दाखेरि आज छलफल भएको छ, उठेको कुरा छ। त्यसलाई कसरी समन्वयकारी भूमिका खेल्ने, चाहे कर्मचारी वर्ग होस् चाहे चाहिँ राजनीतिक कर्मी होस्, सबैले चाहिँ हामीले समन्वयकारी रूपमा गर्नुपर्छ। एउटा लेख्ने कुरा र भन्ने कुरामा अलि फरक हुँदो रहेछ। लेख्दै लेख्दै गर्दाखेरि कानुनमा कहाँ चिप्लिया हुन्छ थाहा हुँदैन र गर्दै गर्दै जाँदाखेरि व्यवहारिकमा त्यो लागू नभएको धेरै चाहिँ हामीले अनुभव गरेका छौँ।
कार्यक्रममा जिसस मकवानपुरले विभिन्न स्थानीय तहहरूलाई सम्मान समेत गरेको थियो। जिसस प्रमुख ललित बहादुर घलानको अध्यक्षतामा भएको कार्यक्रममा प्रदेशसभा सदस्य एकलाल श्रेष्ठ, प्रेमबहादुर पुलामीको विशेष आतिथ्यता रहेको थियो। कार्यक्रममा जिल्लाका पालिका प्रमुखहरू, प्रमुख जिल्ला अधिकारी सूर्यबहादुर चेनाई, पालिकाका उपाध्यक्षहरू, विभिन्न कार्यालयका प्रमुखहरू, सुरक्षा निकायका प्रमुखहरू, राजनैतिक दलका प्रतिनिधि, विभिन्न सामाजिक संघ संस्थाका प्रमुखहरू लगायतको आतिथ्यता रहेको थियो। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले वर्तमान सरकार चीनसँग सहयोग लिन डराउने गरेको बताउनु भएको छ। सोमबार झोलाघाट चिवा भन्ज्याङ यात्राका क्रममा ओलीले दैलेखमा 8 राजनैतिक दलहरूले बुझाएको ध्यानाकर्षण पत्र बुझ्दै यस्तो बताउनु भएको हो। उहाँले चीन सरकारले कुनै पनि कुरामा नेपाललाई सहयोग गर्ने भनिरहँदा पनि अर्को शक्तिका कारण वर्तमान सरकार सहयोग लिनबाट डराउने गरेको टिप्पणी गर्नुभयो। उहाँले राजनैतिक दलले अब राजनीतिक कुरा गरेर मात्र नहुने र विकासका लागि राजनीति गर्नुपर्ने बताउनुभयो। अध्यक्ष ओलीले नेताहरू राजनीतिका लागि मात्रै नभई विकासका नेता हुनुपर्ने बताउनु भएको छ। उहाँले विकास अरू देशले आएर नगर्ने भन्दै आफ्नो देशको विकास आफैले गर्नुपर्ने भएकाले तत्काल विकासका लागि काम थाल्न नेता कार्यकर्ताहरूलाई निर्देशन दिनुभयो।
अबका पोलिटिकल पार्टीहरूले पोलिटिक्स मात्रै गरेर हुँदैन, विकासका नेता हुनुपर्दछ। उनीहरूले विकासको बारेमा जानकारी राख्नुपर्दछ, कसरी विकास हुन सक्दछ, के हुन सक्दछ, यस्ता कुराहरूलाई लिएर हामी यो अहिले धेरै व्याख्या गर्ने समय छैन। तर यतापट्टि पनि तपाईँहरूले सोच्ने र काम गर्ने, काम थालिहाल्नुपर्ने अवस्था छ। किनभने कुनै पनि देश अर्काले आएर बनाइदिँदैन, आफ्नो देश आफैले बनाइदिने। अहिले नेपालमा धानको बिउ आउँछ नि, एउटा बुढो किसानले धानको चाहिँ एउटा मुठो यसो बोकेर हिँडेको फोटो खुब प्रचलित छ चिनमा। उनले चाहिँ जीवनभरि लगाएर धानको अध्ययन अनुसन्धान गरेर त्यो 4 गुणा बढी फल्ने धान, त्यस्तो धानको चाहिँ बिउ उत्पादन गरेको। आयात बढ्दो छ, निर्यात छैन, झन् झन् घट्दो छ। हामीसँग निर्यात गर्ने वस्तु उत्पादनै छैन। हामीले खुसी मान्नु परेको छ अलिकति त्यो के उन हामी अलिकति टर्कीलाई निर्यात गर्छौँ। अरू हाम्रो निर्यात भनेको धेरै जसो नक्कली निर्यात छ। बाहिरबाट सुपारी ल्याउने अनि निर्यात गर्ने, बाहिरबाट मुसुरोको दाल ल्याउने निर्यात गर्ने, बाहिरबाट डाल्डा ल्याउने निर्यात गर्ने, यो कुनै सकली निर्यात होइन। त्यसकारण हाम्रो निर्यात यति छ भन्ने कुरामा पनि यदि नक्कली निर्यातलाई घटाउने हो भने सकली निर्यात वास्तवमा अत्यन्तै न्यून छ। र मैले चीन भ्रमण गर्दाखेरि चिनिया राष्ट्रपतिजीसँग हाम्रो व्यापार सन्तुलन धेरै बिग्रिएको छ, यसलाई बनाउनु पर्यो, तपाईँहरूले हाम्रो सामान किनिदिनु पर्यो भन्दा तपाईँहरू केही उत्पादनै गर्नुहुन्न, के किन्नु, जे पठाउनुहुन्छ किनिदिन्छौँ, ल पठाउनु। अनि मैले भने उत्पादन त साँच्चै छैन, अब उत्पादनमा सहयोग गर्नु पर्यो, के उत्पादन गर्नुहुन्छ भन्नुहोस् न, हामी सहयोग गर्छौँ। उहाँहरू भन्नुहुन्छ। तर अब अहिलेको सरकारले चाहिँ फेरि चिनको सहयोग लिन सक्दैन, किनभने डर आउँछ।
अध्यक्ष ओलीले नेपालमा निर्यात गर्ने सामग्री कुनै पनि उत्पादन हुन नसकेको बताउनुभयो। भ्रष्टाचार विरुद्ध कलम चलाउने एकजना पत्रकारलाई हरेक वर्ष 50,555 रुपियाँ धनराशिको पुरस्कार प्रदान गरिने भएको छ। नेपाल पत्रकार महासंघ झापा शाखामा सो राशिको पुरस्कार स्थापना गर्न लागि हो। भ्रष्टाचारकै कारण देश विकसित हुन नसकेको अवस्थालाई मध्यनजर गरी अक्षय कोष सहित पुरस्कार स्थापनाबारे हेमसरिता फाउन्डेसन टेक्सस अमेरिका र नेपाल पत्रकार महासंघ झापा शाखाबीच आइतबार काठमाडौँस्थित पत्रकार महासंघमा सम्झौता भएको हो। पुरस्कार झापाका एकजना भ्रष्टाचार विरोधी कलम चलाउने पत्रकारले पाउनेछन्। सम्झौता अनुसार 5 लाख रुपियाँको अक्षय कोष राखिनेछ। सम्झौतामा फाउन्डेसनको तर्फबाट अध्यक्ष हेम पाठक र पत्रकार महासंघका तर्फबाट अध्यक्ष एकराज गिरीले हस्ताक्षर गर्नुभएको छ। सम्झौतापछि कुरा गर्दै अध्यक्ष गिरीले भ्रष्टाचार विरुद्ध सुशासन प्रवर्धन गर्नका लागि कलम चलाउने झापाका एक सञ्चारकर्मीलाई पुरस्कृत गर्नका निम्ति पुरस्कार स्थापना गरिएको बताउनुभयो। उहाँले 50,555 राशिको पुरस्कार हरेक वर्ष वितरण गरिने बताउनुभयो। उहाँले पत्रकार महासंघ झापा मार्फत वितरण गरिने पुरस्कारको अक्षय कोषका लागि हेमसरिता फाउन्डेसनले एकमुष्ट रूपमा 5 लाख रुपियाँ प्रदान गर्ने र 5 लाख रुपियाँको ब्याजबाट पुरस्कार वितरण गर्ने बताउनुभयो।
झापाका एकजना सञ्चारकर्मीलाई जो भ्रष्टाचार विरुद्ध सुशासन प्रवर्धन गर्ने, सुशासनको क्षेत्रमा चाहिँ नि कलम चलाउने एकजना चाहिँ नि पत्रकारलाई हरेक वर्ष पुरस्कृत गर्नको लागि एउटा पुरस्कार स्थापना गर्ने निर्णय भएको छ। यो चाहिँ 50,555 राशिको रुपियाँ राशिको हरेक वर्ष चाहिँ नि यो पुरस्कार वितरण गरिनेछ र यो पुरस्कार पत्रकार महासङ्घ झापा मार्फत वितरण गरिनेछ भने यसको अक्षय कोषको लागि हेमसरिता फाउन्डेसनले एकमुष्ट रूपमा 5 लाख रुपियाँ प्रदान गर्नुहुनेछ र यो 5 लाख रुपियाँको ब्याजबाट हामीले यो पुरस्कार हरेक वर्ष वितरणको कार्यलाई अगाडि बढाउनेछौँ र यसमा दाताको तर्फबाट पनि प्रतिनिधित्व रहनेछ र हामीले छुट्टै कार्यविधि बनाएर यो प्रक्रियालाई महासङ्घले अगाडि बढाउनेछ। ताकि हेमसरिता फाउन्डेसनको उद्देश्य के हो भने अहिले मुलुक यो अवस्थामा पुग्नुमा सुशासन कायम हुन नसकेर भ्रष्टाचार बढेर चाहिँ नि यो अवस्था सिर्जना भयो। त्यसले गर्दा कमसेकम सुशासन प्रवर्धनमा सञ्चार क्षेत्रले चासो दिने हो, हेर्ने हो, कलम चलाउने हो भने पत्रकारहरूले केही न केही हदमा चाहिँ नि हामी यो अवस्थामा सुधार गर्न सक्छौँ भनेर भ्रष्टाचार विरोधी चाहिँ नि समाचारहरू, सामग्रीहरू सम्प्रेषण गर्ने सञ्चारकर्मीहरूलाई प्रोत्साहित गर्नको लागि यो चाहिँ नि पुरस्कार स्थापना गर्न लागि छ।
कार्यक्रममा हेमसरिता फाउन्डेसन टेक्सस अमेरिकाका अध्यक्ष हेम पाठकले आजको सम्झौता नयाँ काम र नयाँ सुरुवात नभई 2010मा स्थापना गरिएको पुरस्कार पुनः सुरु गरिएको बताउनुभयो। उहाँले 2010मा स्थापना गरेको पुरस्कारको निरन्तरतालाई झापाबाटै निर्णय गर्ने गरी पुरस्कार प्रदान गरिने बताउनुभयो।
सुरुवातमा गएर यो 2010मा हामीले स्थापना गरेको पुरस्कारको कन्टिन्युटी हो। यसलाई हामीले आजको मितिदेखि यो सधैँ केन्द्रले निर्णय गर्थ्यो झापाको पत्रकारलाई पुरस्कार दिने सवालमा पनि, तर आजको मितिदेखि झापा पत्रकार महासङ्घले यसको निर्णय गर्ने गरी र त्यसलाई त्यो फन्डलाई झापाले नै सञ्चालन गर्ने गरी आज हामीले यो अलिकति करेक्सन मात्रै गरेको र यसलाई संशोधन मात्रै गरेको, त्यो हिसाबले बुझिदिन म अनुरोध गर्दछु। र हामीले खास गरेर एजुकेसन एन्ड एन्टी करप्सनको क्षेत्रमा काम गर्ने भनेर हाम्रो हेमसरिता पाठक फाउन्डेसन चाहिँ 2010मा अमेरिकाको अस्टिनमा हामीले त्यहाँको सरकारको नियमअनुसार फाइभ के भन्छ त्यसलाई,
5 5 5.
त्यो नन प्रफिट अर्गनाइजेसनको रूपमा दर्ता गरेर सञ्चालन गर्दै आइरहेका छौँ। र हामीले चाहिँ शिक्षाको क्षेत्रमा पनि काम गर्छौँ र एन्टी करप्सनको क्षेत्रमा पत्रकारिताको क्षेत्रलाई, पत्रकारहरूलाई, गायकलाई र कविहरूलाई जसले भ्रष्टाचार विरोधको समाचार लेख्नुहुन्छ, भ्रष्टाचार विरोधमा गीत गाउनुहुन्छ र भ्रष्टाचारको विरोधमा कविता लेख्नुहुन्छ, उहाँहरूलाई चाहिँ हामीले त्यो बेलामा हामीले स्थापना गर्दाखेरि $2000को केन्द्रमा र $500को झापामा पत्रकारिताको क्षेत्रमा, अनि गीत सङ्गीतको क्षेत्रमा $2000 र साहित्यको।
उहाँले यस वर्षदेखि पुरस्कार वितरण गर्नुभन्दा पहिले विज्ञापन निवेदन आह्वान गरी पुष्टि हुने गरी डकुमेन्ट पेश गरेपछि मात्रै पुरस्कृत हुने व्यक्ति चयन गर्नुपर्ने सम्झौता राखेको बताउनु भएको छ। चोभार सुक्खा बन्दरगाह सञ्चालनका लागि इन्टरमोडल यातायात विकास समिति र ट्रान्स नेपाल TRS लोजी पार्क प्रालीबीच सम्झौता भएको छ। सोमबार समिति र प्रालीबीच 5 वर्षका लागि 2 करोड 88 लाख रकम न्यूनतम सट्टापट्टा बहाल र नियमानुसार महसुल बाँडफाँड गर्ने गरी सम्झौतामा हस्ताक्षर भएको हो। करार सम्झौतामा समितिका निर्देशक युवक डंगोल र सञ्चालक कम्पनीको तर्फबाट प्रबन्ध निर्देशक मुकेश कुमार राठीले हस्ताक्षर गर्नुभयो। हस्ताक्षरपछि सञ्चारकर्मीसँग कुरा गर्दै समितिका कार्यकारी निर्देशक आशिष गजुरेलले संस्थाले न्यूनतम शुल्क लिएर स्तरीय सेवा दिई वार्षिक 130 करोड भन्दा बढी आम्दानी गरिरहेको बताउनुभयो। उहाँले चालु आर्थिक वर्षको बजेटमा इन्टरमोडल यातायात विकास समितिको कार्यालय खारेजी गर्ने बताए पनि कार्यालय खारेजी नहुने बताउनुभयो।
यो हाम्रो कानुनमा पनि स्पष्ट प्रावधान चाहिँ के छ भन्दा यो चाहिँ कम्पनी चाहिँ छनौट गरेर कम्पनी मार्फत सञ्चालन व्यवस्थापन गर्ने भन्ने चाहिँ प्रष्ट व्यवधान छ। र अन्य मुलुकहरूमा हेर्दाखेरि पनि र विकसित मुलुकहरूमा र अन्य मुलुकहरूमा हेर्दाखेरि पनि यस्तो खालको पोर्टहरूको सञ्चालन र व्यवस्थापन चाहिँ सार्वजनिक निजी साझेदारी मोडल मार्फत चाहिँ प्रभावकारी रूपमा चाहिँ सञ्चालन व्यवस्थापन भइरहेको चाहिँ पाइन्छ। र त्यही अनुसारले हामीले पनि हाम्रो पोर्टहरू चाहिँ अब चाहिँ निजी क्षेत्र मार्फत सार्वजनिक निजी साझेदारी मोडालिटीमा चाहिँ हामीले चाहिँ सञ्चालन व्यवस्थापन गराउँदै आएको छौँ। अब हाम्रो अहिले 7वटा पोर्ट सञ्चालनमा छ र सबै निजी क्षेत्रबाटै सञ्चालन भइरहेको छ। अब यो चोभारको ड्राइपोर्ट पनि चाहिँ अब निजी क्षेत्र मार्फत नै सञ्चालन हुने गरेर हामीले प्रतिस्पर्धात्मक टेन्डर प्रणालीद्वारा चाहिँ Trans Nepal TRS Logi Park Private Limited छनौट भएको छ। र अब आगामी दिनमा निजी क्षेत्रको विज्ञता र उहाँहरूको चाहिँ एउटा व्यवस्थापकीय कुशलता प्रयोग गरेर यो ड्राइपोर्टलाई चाहिँ अझ चलायमान बनाउनुहुन्छ भन्ने हामीले चाहिँ विश्वास गरेको छौँ। र आजको दिनमा पनि हेर्ने हो भनेदेखि एउटा राष्ट्रको विकासको लागि राज्य क्षेत्र र निजी क्षेत्रले हातेमालो गर्नुपर्ने अवस्था देखिन्छ र त्यो अनुरूपले हामीले जुन एउटा सार्वजनिक निजी साझेदारी हाम्रो पोर्टहरूमा चाहिँ प्रयोगमा ल्याएको छौँ। यसपालिको आर्थिक वर्षको बजेटमा यो कार्यालय खारेजी हुने भन्ने जुन चाहिँ एउटा आएको छ।
सम्झौता पत्रमा हस्ताक्षर गरेपछि बोल्दै प्रबन्ध निर्देशक राठीले बन्दरगाह सञ्चालनका लागि केही चुनौतीहरू रहे पनि त्यसलाई मध्यनजर गरी गृह कार्य सुरु गरिसकेको बताउनुभयो।
यो चोभार आइसिडी हुन त च्यालेन्जेसहरू छन्, यसलाई हामीले सम्पूर्ण मध्यनजर गर्दै सर्टेन केही कुराहरू हाम्रो होमवर्क गृह कार्य अघि नै हामी सुरु गरिसकेका छौँ र यसलाई हामी दिने सेवा स्तरीय बनाउने हाम्रो अथक प्रयास र सम्भव जस्तै हामी निरन्तरता यसमा पनि दिनेछौँ। यसमा अझ बढी थप केही चुनौतीहरू जस्तो सरले अहिले तुरन्त जानकारी दिनुभयो कि यो चोभार आइसिडीमा सर्टेन केही कुराहरूलाई एड्रेस गर्नुपर्ने जुन प्राविधिक कुराहरू छन्, जसले गर्दा हाम्रो आउने सामानहरू जुन छन्, चाहे तपाईँको पैठारी थर्ड कन्ट्रीबाट होस् या हाम्रो बाइलेटरल कार्गोहरू आउने, ती समस्याहरूलाई पनि हामीले सम्बन्धित निकायले यदि छिटोभन्दा छिटो ती कुराहरूलाई एड्रेस गर्न सक्यो भने ती सामानहरू पनि यहाँ आएर जाँचपाँच हुने अवस्था रहन्छन्। र जति पनि हाम्रो अहिले इनिसियली जुन हाम्रो पार्टीहरूसँग जुन संवादहरू हुँदैछन्, कुराकानीहरू हुँदैछन्, उनीहरूको जुन चाहना, उनीहरूको बेसिक रिक्वायरमेन्टहरूले यो आइसिडी चोपारले एड्रेस गर्न सक्छ भन्ने पनि एउटा हामी त्यो दृष्टिकोणमा पनि हेरिरहेछौँ। It's a joint venture between Trans Nepal Freight Service.
समितिले गत साउन 9 गते टेन्डर आह्वान गरेकोमा ट्रान्स नेपाल र न्यू नेपाल ढुवानी सेवा कम्पनीले दिएको आवेदनमा समितिले प्राविधिक मूल्याङ्कन मार्फत ट्रान्स नेपाललाई बन्दरगाह सञ्चालनका लागि अनुमति दिएको हो। इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतान्याहुले हमाससँगको युद्धविराममा वार्ता सकिएपछि पनि बाँकी बन्धक रिहाईका लागि युद्ध आवश्यक भएको बताउनु भएको छ। उहाँले कतारमा भएको युद्धविरामको वार्ताबाट आफ्नो टोलीलाई बाहिर निकालेपछि इजरायलको घातक भूमि कारवाही जारी नराखी गाजामा बन्धकहरूलाई मुक्त गर्न असम्भव नहुने बताउनुभयो। शुक्रबार 7 दिने युद्धविराम समाप्त हुनुअघि 24 विदेशी नागरिक सहित 110 बन्धकहरूलाई रिहा गरिएको थियो। नेतान्याहुका अनुसार गाजामा हमास र अन्य लडाकुहरूले लगभग 135 जना अझै पनि बन्धक बनाएका छन्। उहाँले इजरायली रक्षा बल आइडिएफलाई तीव्रताका साथ लडाईँ सुरु गर्न निर्देशन दिनुभएको छ। हमासले अक्टोबर 7 यता करिब 1 लाख बम र रकेट आक्रमण गरेको हमासद्वारा सञ्चालित सरकारले जनाएको छ। गाजामा रहेको स्वास्थ्य मन्त्रालयका अनुसार द्वन्द्व सुरु भएदेखि गाजामा कुल 15,200 मानिस मारिएका छन्, जसमध्ये 75% बालबालिका, महिला र वृद्धहरू छन्। हवस् त, अहिलेलाई न्युज अफ द डे यति नै। सही सूचना र समाचारका लागि हाम्रो फेसबुक र युट्युबमा फलो गर्न सक्नुहुनेछ। नमस्कार।